सम्पूर्णमा नमस्कार छ रामप्रसाद राई च्यानलबाट। र आजको सोमबार डाटा श्रमदान पछाडिको वृक्षारोपण पछाडिको यो अहिलेको अवस्था, पानी परेर अलिकति उभिएको र यहाँ हाम्रो पुलमुनिको झरना यस्तो देखिरहेछ। झर झर झरना, कलकल पानी, हरियाली सबैतिर। र अहिले यसरी बादल तलबाट बजारबाट बादलहरू अहिले पहाडतिर लाग्दैछन्, बादलहरू उकालो लाग्दैछन्। यहाँ तल हाम्रो खाजा घर welcome ट्रस्टबाट सिधै यसरी बादलहरू उकालो लागिरहेछन्। र यहाँनिर यस्तो मजाको देखिरहेछ तलबाट। मान्छे मात्रै होइन, बादलहरू पनि बसे सर्दैछन् है। तराईबाट पहाड लाग्दैछ बादलहरू, यो प्रष्ट देख्न सकिन्छ। निकै माथि आइसक्यो अहिले। यसरी अहिले उँभो आइरहेछ बादलहरू। यसरी तलबाट बादलहरूको आगमन हुँदैछ। यहाँ तल झरना, यहाँनिर चाहिँ झर झरना झरिरहेछ। पानीको बहाव अलिक बढेको छ। तलबाट बादलहरूको आगमन भइरहेछ, हल्का पानी परिरहेको छ। अहिले म चाहिँ यो फ्लावर ब्रिजको बीच भागबाट तपाईहरुलाई यो दृश्य देखाइरहेको छु। यो माथिल्लो सेक्सन यसरी माथि मितिरे पुल देख्न सक्नुहुनेछ। मितिरे पुल, एसएनएस चौतरा, एसबी रोज गार्डन यहाँ माथि देख्न सकिन्छ। यहाँनिर यसरी एसडिएस र गार्डन। यहाँ राजेश भाइ चाहिँ हिँड्न लाग्यो अब यसरी। नानी त्यसो नगर्नु ल, त्यसो लडिन्छ, बाहिर बसेर हेर्नु ल। ल ल ल ल, राजेश भाइ चाहिँ लाग्यो। अब म चाहिँ एकछिन बस्नुपर्ने भयो थोरै समय। यो फ्लोर ब्रिजको माथि अहिले बादलहरू आइपुगेको अवस्था यहाँ देख्न सकिनेछ। धेरै नजिक आइसक्यो। अहिले म बादललाई पर्खिरहेको छु। यहाँ बादलहरू आइरहेछन्, पानी रहेको थुप्रै आइराख्नु भएको छ अहिले।
अलग्गै हेर्नुपर्छ ल, कुद्नु हुँदैन, अलग्गै हेर्नुपर्छ ल। सानो नानीहरू यहाँनिर नमस्कार रमाइरहेछन् खोलामा। यसरी थुप्रै यहाँ बच्चाहरू, विशेष गरी बच्चाहरूको लागि राम्रो ठाउँ यो बनिनेछ इन फ्युचरमा। यहाँ थुप्रै बच्चाहरूको लागि यहाँ इन्फ्रास्ट्रक्चरहरू बनाउनु बाँकी छ। अहिले एसजेएस रक गार्डनमा चिल्ड्रेनहरूको लागि सानो एरिया चिल्ड्रेन पार्क भनेर बनाइएको छ। त्यस्तै अझै यहाँ थुप्रै अरू संरचनाहरू थपिएको खण्डमा पक्कै पनि थुप्रै बच्चाहरूलाई यहाँ मनोरञ्जन दिन सकिन्छ। त्यसै गरी वाटर स्लाइडिङहरूदेखि लिएर सानो समर पुलहरूसम्म पनि बनाइदिन सकेको खण्डमा अति उत्तम हुने थियो। केही समयको लागि भए पनि त्यो बनाएको खण्डमा बच्चाहरूले मनोरञ्जन लिन सक्ने थियो। र यसरी अहिले पानी परिरहेछ र माथि पनि पुरै कुहिरो लागिरहेछ, देख्न सक्नुहुनेछ यसरी माथि। र अहिले निकै ठुलो पानी पर्न थाल्यो। म एसएनएस चौतारातिर लाग्दैछु। हजुर, पानीले निकै बिजोग बनाएको अवस्था। थुप्रै अलिक सफा गरेर यहाँ आज कतिवटा टिकट बिक्री भयो आज?
दुई।
दुई बुङ यहाँ मात्रै, दुई बुङ माथि
माथि त थाहा भएन, दिदीलाई सोध्नुपर्छ। दुई त होइन होला है, मान्छे नै आउनु भएको छैन, एक मात्रै हो। ए दुई रहेछ, दुई।
दुई हो। ल ठिक छ।
एक त अघि नै सकिसक्यो।
आज यस्तो मौसम हुँदा पनि दुई बुङ हाम्रो टिकट बिक्री भएछ। भन्नु मतलब त 200 जना आउनु भएछ। खुसीको खबर हो, किनभने मौसम यस्तो छ। तर खासमा आज मौसम सफा भएको भए आज थुप्रै कलेक्सन हुन्थ्यो, त्यो हुन सकेन। सधैँभरि त्यस्तो नहोला, तर अस्तिको शनिबार चाहिँ राम्रो कलेक्सन भएको थियो। उतापट्टि झन्डै 23,000 प्लस र यता गरेर राम्रो कलेक्सन भएको थियो। आज चाहिँ त्यो हुन सकेन। मौसम राम्रो छ, सायद बेलुकातिर आउनुहुन्छ होला। र धेरै आउनु भएकोहरू पनि अहिले कतै तल खाजा घरतिर कतै ओत लागिराख्नु भएको छ होला र पारिपट्टि घुमिराख्नु भएको छ र हटतिर बसिराख्नु भएको छ परतिर पनि। यसरी यस्तो राम्रो मौसम भएको छ अहिले, देख्न सक्नुहुनेछ। यहाँनिर यहाँ चाहिँ यो हाम्रो यहाँ श्रमदाताहरूको 70 दिनसम्म जम्मा यो 72 दिनमा सकेको हो। र 72 दिनसम्म यसरी श्रमदान गरेर यो ठाउँ बनाउनु हुने महानुभावहरूको यहाँनिर नामावली यस प्रकार छ। यहाँ देख्नुहुन्छ। धन्यवाद हाम्रो श्रम अभियानमा देश र माटोको मायाको खातिर आउने पुस्ताको उन्नत भविष्यको निम्ति तपाईँले गर्नुभएको श्रमको लागि भनेर धन्यवाद चाहिँ त्यसरी रहेछ। र श्रमदाताहरूको नामावली यसरी एक नम्बरमा यसरी राखिएछ। यसरी हुँदै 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 हामीलाई खाजा र सिमेन्ट दिने दाताहरूको पनि हामीले लेखेको छौँ यहाँनिर यसरी। र हामीले यसरी गरेका छौँ। र थुप्रैको यहाँनिर बेन्चहरू छ। त्यो बेन्चहरूमा थुप्रैजनाले यहाँ आर्थिक सहयोग गर्नुभएको छ, सौजन्य गर्नुभएको छ। त्यसै गरी यो बेन्च चाहिँ मेरो आफ्नै परिवारको नाममा मैले राखेको हो र यसरी हामीले चाहिँ यसरी राखेका छौँ। हाम्रो मेरो परिवारको र यहाँनिर चाहिँ हाम्रै परिवारमध्येकै एकजना हाम्रो वंश बाजे हुनुहुन्छ, उहाँको यहाँ राखेको छ यहाँनिर यसरी नजिकै र नजिकै छ। र यता चाहिँ मेरो काकीको बाबा हुनुहुन्छ, बाजे नै उहाँ पनि, काका विजय कुमार राई, हाल युके यसरी राख्नु भएको छ उहाँहरूले। काकीले आफ्नो स्वर्गीय बुवा र आमाको नाममा यसरी सौजन्य गरिदिनु भएको छ हाम्रो काकीलाई धेरै धेरै धन्यवाद छ। उहाँले सुरुमा यसो गर्नुभएको छ। र यहाँ थुप्रै हुनुहुन्छ यहाँनिर यसरी यहाँनिर गरिदिनु भएको छ। र यहाँनिर चाहिँ हाम्रै सिसाङको काका हुनुहुन्छ भविचन्द्र, उहाँबाट बाबाको नाममा स्वर्गीय बुबा आमाको स्मृतिमा यो फलाइचा सौजन्य गरिदिनु भएको छ। र अरू पनि उहाँले गरिदिनु भएको छ। यो माथिको सानो वाबु, अर्ध वाबु पनि उहाँले नै सौजन्य गरिदिनु भएको हो। र उहाँलाई धेरै धन्यवाद छ। यसरी थुप्रै दाताहरूले हामीलाई सहयोग गरिदिनु भएको छ। सहयोगी दाताहरूलाई हार्दिक नमन भन्न चाहन्छौँ।
हुन्छ, म होइन बाबुराम यहाँ बस्छ।
एउटै फ्रेममा सबै होइन ल सम्पूर्ण नमस्कार छ। यो सङ्घ संस्कृति पार्क क्षेत्रमा बनिरहेको थुप्रै संरचनाहरू मैले विदेशबाट, देश विदेशबाट सहयोग आउने क्रमहरू जारी छ। यसै क्रममा अहिले हामीलाई भर्खरै मात्रै यहाँ सहयोग आएको छ मौनता क्षेत्रको लागि भनेर। र उहाँहरू हुनुहुन्छ कोपिला राई गुरुङ र पदम बहादुर गुरुङ, धरान 15 मिलन पथबाट हाल युकेबाट हामीलाई 10,000 रुपियाँ सहयोग आएको छ। यो चाहिँ हामीलाई उहाँका सासू हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो देवी माया गुरुङ।
देवी माया गुरुङ अनि
मेरो चाहिँ बाबुराम गुरुङ।
बाबुराम गुरुङ उहाँ।
हजुर।
मेरो यमबहादुर लिम्बू
हजुर,
यो डेभिड गुरुङ।
यता चाहिँ छोरा डेभिड गुरुङ, यहाँ उहाँको परिवार यहाँ आएर आज वृक्षारोपणमा आउनु भएको होइन।
छोरा।
हजुर हजुर हजुर
वृक्षारोपणमा आउँदाखेरि यहाँ सहयोग पनि दिनु है भनेर भन्नुभएको रहेछ।
हजुर
त्यसरी यहाँ लिएर आउनु। म पनि आज घरकै कामले गर्दा अलिक व्यस्त थिएँ अनि उतै काममा थिएँ, यहाँ कोही मान्छे भएन चाहिँ यहाँ मैले हाम्रो समितिमा चाहिँ स्वतन्त्र दिदीबहिनीको त्यहाँ एउटा समूह छ
हजुर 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 हजुर
समूह
समिति, त्यसमा चाहिँ हिरामाया गुरुङ हुनुहुन्छ अध्यक्ष।
हजुर हजुर हजुर
उहाँहरूलाई फोन गरेको, उहाँहरू सम्पर्क भएन कि,
हजुर,
हजुर हुन्छ।
अनि मै फेरि कुदेर यहाँ आएर,
तर
हामीले पनि
किनभने
तर
माथि हुनुहुन्छ आज
हजुर
अर्को
श्रमदानमा।
माथि नै हुनुहुन्छ भनेर फोनै लागेन कि मेन चाहिँ।
एउटा कुरा म राख्न चाहन्छु है, म एउटा कुरा के भन्छु भने जति पनि अब जस अब धरानवासीहरू हुनुहुन्छ नि, सुतेर नबस्नु क्या।
अनि हजुर तपाईँ
यो शनिबार त एक दिन त आएर चाहिँ जस अब यसो श्रमदान गरिदिनुहोस्, पैसै पर्दैन, दिनेले अब राम्रो हुनेले नहुनेले पनि अब जस आएर यसो त्यो श्रमदान गरिदिनुहोस्।
श्रमै गर्दा नि भयो, त्यो नि दानै हो।
मेरो चाहिँ त्यो चाहिँ मेरो नमस्कार है। अनि अब हामीले खानु पाउनु लाउनु के छ त, अब केही छैन। आएर त्यो मलाई अब त्यो एउटा ढुङ्गा उचाल्दै पनि भयो, एउटा उनीको गरे पनि भयो। म
एउटा बिरुवा रोप्दा नि ठुलो
ठुलो
एउटा त्यो मलाई एउटा फुल ल्याएर ट्याक्क रोप्दै पनि उसको अब जस भोलि पर्सि आएर चाहिँ मैले रोपेको थिएँ भन्ने पनि हुन्छ होइन।
सहयोग हुन्छ।
म चाहिँ भन्छु धरानवासी सबैलाई आउनुहोस्, श्रमदान गर्नुहोस्। हजुरले पैसा दिनु नै पर्दैन, दिनुहुन्छ भने तपाईँको इच्छाले दिनुहोस्, होइन भने आएर यसो सरसहयोग गरिदिनुहोस्, श्रमदान गरिदिनुहोस्। त्यो यति भन्छु।
ठिकै छ। उहाँ जुन त्यो बहिनीले भन्नु पऱ्यो, ल तपाईँले पठाएको पैसा चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ भनेर है।
अनि ल ल ल, अनि अनि नानी दिन्छ,
अनि नानी पनि यहीँ छ, उहाँको छोरा, उहाँले पनि अब यसो त्यति भनिदिनु,
अनि यो जति पनि 10,000 पैसा छ यो चाहिँ मेरो बुहारीले पठाउनु भएको, अनि उसकै भाइबरीले अनि
भाइ भाइ।
छोरा
उहाँ छोराले हस्तान्तरण गर्दैछ है।
हस्तान्तरण। ल हो, दुई हातले उता हेर्नु, उता हेर्ने, हो हो यस्तो हेर्नु, किन मम्मीले हेर्छ नि उता।
दुई हातले
हो ल
ल है। यति अब त्यस अब सानोतिनो रकम भए पनि थोरै थोरै भए पनि सबैले यसो सहयोग गर्यो भने ठुलो हुन्छ।
यसो
अनि अहिले चाहिँ अब हामीले अब धेरै गर्नु सकेन, आउने दिनहरूमा हामी गर्छौँ, गरी पनि रहेको छौँ।
सहयोगै ठुलो हो नि त,
पाँचथरीसम्म म अब श्रमदानमा आइसकेको मान्छे है, अनि होइन मलाई थाहा छ अब पाइप पनि बोकेन कि गिटी पो कुटेन कि होइन, त्यो होइन सबै थोक गरियो।
सबै गऱ्यो।
तर यसमा चाहिँ जस सरी अब जस थोरै भए पनि
ल ल ल।
ल
दिनुहोस्, यसमा हजुरहरूलाई धन्यवाद।
होइन, सहयोग भनेको चाहिँ धेरै थोरै हुँदैन।
हजुर।
तपाईँहरू यहाँ अब कति वर्ष पुग्नुभयो दिदी?
म त 11 साले मान्छे कि, तर नागरिक
हजुर हजुर,
11 सालको
बिग्रेर 16 साले भयो।
70 69।
69, 69 हो, 69 70 एराउन्ड
81 हो नि त। ए अनि हेर्नु त ल, तपाईँ यस्तो वृद्ध मान्छे यहाँ आउनुपर्ने।
यो चाहिँ यो जेठा छोरा, यसको बाउ कान्छा छोरा दुईवटा हो नि त मेरो।
हजुर हजुर हजुर
अनि यसको आमा र बाउ चाहिँ अहिले अस्ति पुसमा गएको छ बाहिर।
हजुर।
ल
अनि यसरी यहाँ आइदिनु यो पनि ठुलो सहयोग हो।
हजुर
होइन खुसी लाग्यो।
तपाईँहरू जस्तो मान्छे होइन यहाँ आएर अहिले बिरुवा पनि रोपेर आउनुभयो होइन, ठुलो सहयोग हो।
हजुर हजुर हजुर।
यी नानी होइन, यत्रो नानीले बिरुवा रोप्यो होइन, है
रो
हो नि त, रोपियो आएका
रोप्यो, ल भेरी गुड। ल देख्यो नि त, अब यहाँ आएर के छ कस्तो छ भने देख्यो भने चाहिँ हामीले
होइन
देख्यो।
होइन
सिकाउने चाहिँ यस्ता बच्चाहरूलाई नै हो होइन।
हजुर हजुर
होइन, हामीले चाहिँ अब हामी त अब त्यसो बुढापाका भन्नु भइसक्यो भनौँ न,
हजुर।
हजुर
यिनीहरूलाई अब हामीले नानीहरूलाई सिकाउने हो क्या यो चाहिँ,
हजुर हजुर
सिकाउने देखाउने।
ल है यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो हुन्छ, इन्भाइरोमेन्ट यस्तो छ भनेर सिकाउनु भनेको चाहिँ त्यो भएर मैले लिएर आएको।
हो। अनि अब बच्चाहरू आफै आउनु सक्दैन, त्यसको लागि अभिभावक आउनुभयो होइन,
सही कुरा।
हजुर हजुर
तपाईँहरूले पनि बुझ्ने मौका पाउनुभयो होइन,
हजुर हजुर
अनि मैले अब हामीले अब उनीहरूलाई सिकाए पो उनले पनि सिक्छ, अनि भोलि पर्सि उनीहरू ठुलो हुन्छ फेरि अर्कोलाई सिकाउँछ।
भनेपछि चाहिँ हो।
हो त्यसरी चाहिँ
यो चाहिँ अनि संस्कृति बसेर जानु पर्यो क्या यो चाहिँ
हजुर।
निरन्तर
अब बाबा मम्मीले अब मलाई सिकायो नि त, अनि मैले त अब त्यसो अब उसको बाबा मम्मी उता युकेतिर भए पनि तर मैले सिकाइरहेको छु नि त, हो त सिकाउनुपर्छ।
निरन्तर। हजुर हजुर
अनि अरूलाई पनि यो सन्देश दिन्छु कि सिकाउनुपर्छ तलको मान्छेहरूलाई।
सिक्दै जाने हो, सिक्दै जाने हो।
अनि केटाकेटीलाई गाली गरेर उ गरेर कहिले पनि हुँदैन, माया गरेर ल यो गर भन्यो भने गर्छ, तर ओइ यो गर त्यो गर भन्यो भने त्यो थेतर हुन्छ। अनि नानीहरूलाई कहिले पिट्नु पनि हुँदैन, कहिले गाली गलोज पनि गर्नु हुँदैन, मायाले नै
अब पानी
हजुर हजुर।
गर्नुपर्छ। अनि जस
ल
नानी कति वर्ष पुग्यो?
13।
13। कुन स्कुल पढ्नुहुन्छ?
चिल्ले।
Children academy.
हजुर।
कति क्लासमा?
आफ्नो
8 क्लासमा। ओहो, 8 क्लासमा भनेपछि 9, 10, अब 2 वर्षमा त एसएससी है।
एसएससी आइहाल्छ
ल
लु अब।
होइन, पढाइ पनि राम्रो छ होइन, अब अलिअलि त यताउता त भइहाल्छ, तर एकदम राम्रो छ पढाइ पनि।
धेरै राम्रो। 15 वर्षमा एसएससी दिने होइन अहिलेको बच्चाहरू। पहिला पहिला 15 वर्षसम्म त 3-4 क्लासमै भइन्थ्यो होइन।
हामी त आठ क्लासमा हुन्थ्यौँ।
लु धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, सहयोग गरिदिनु भयो है।
ल है, हजुरहरूलाई पनि धेरै धन्यवाद। यस है अब यस
ल, धेरै धेरै धन्यवाद।
सम्पूर्ण दाताहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि हजुरहरूले पनि अब त्यस दुःख कष्ट गरिरहेको छ, पानीमा पनि आइदिनु भयो है।
हजुर, एकदमै एकदमै उहाँहरू धन्यवाद।
अब त्यस मैले अब हाम्रो मेरो सबलाई त माथि नै अब त्यस अब भेटघाट गरौँ भनेको तल जानु नि, अनि तल जान्छु भन्यो क्या। अनि हामी त फुल रोप्नुमा लाग्यो, अनि त्यहाँदेखि ठिकै छ।
ल
मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मेयर साहब जस्तो चाहिँ धरानमा चाहिँ
धरान
सबै हाम्रो धरान बनाउनुपर्छ क्या मेयर साहब जस्तो मान्छेले चाहिँ।
हजुर
अरूको लागि त अब के भनौँ है,
हजुर,
ल राम भाइ,
हामी
ल ल ल हुन्छ, ल
ल धन्यवाद।
पार्टीको मान्छे होइन, हामी पार्टीको
हाम्रो
हुनुहुन्छ दिदी, ल
मान्छे पनि होइन, कसै होइन, हामी स्वतन्त्र हो होइन, स्वतन्त्र भएर बाँचौँ, स्वतन्त्र तरिकाले हिँडौँ।
मिडिया भाइहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। अनि
हजुर
हामी कुनै पार्टीको पनि होइन, स्वतन्त्र तरिकाले हिँड्यौँ, स्वतन्त्रमै छौँ हामी।
ल
हजुर,
ल मेयर साहब हेर्नुहुन्छ भने
ल ल
धन्यवाद। ल मिडिया भाइहरू धन्यवाद।
नमस्ते।
ल।
ल ल है, ल हजुर, ल ल
हजुर हजुर।
ल ल ल
ल है, ल हजुर, ल
लाग्यो है।
ल हुन्छ दिदीहरू।
ल बाई बाई ल।